यस्तो राम्रो ठाउँ कहाँ होला भनेको त यो त कोरियाको सुवन स्टेसनको पो रहेछ त है। मैले दाइलाई सोचेँ होइन, मेरो दाइ यो मेरो मोबाइल बिग्रिएछ, मोबाइल बनाउन जाऊँ भनेर, ल हिँड्न भाइ जाउँ सुवन भनेर मलाई लिएर आउनुभएको। यस्तो राम्रो लाग्यो कि हेर्नु न, यतातिर यो सामानहरू बेच्न यस्तो सजाएर राखेको छ, फुलहरू है, यो बुकीहरू हेर्नु न, यस्तो दामी दामी छ कि वाह। यो हो कि विकास र प्रविधि भनेको के। हाम्रो देश कहिले होला कि यस्तो विकास हुने। हेर्नु त यो फुलहरू। अब माथि माथि गयो भने है त्यस्तै छ, मोबाइलको कभरहरू यसरी सजाएर राखेको छ है, बाटो बाटो है। यतातिर खाना खाने ठाउँहरू पनि छ, यसरी मान्छेहरू बसेर खाइरहेका छन् होइन। एकदम अझ मैले देख्दै नदेखेको चाहिँ इन्ट्रेस्टिङ लाग्दो कुरा त अलि माथि छ कि अहिले हेर्ने म तपाईँलाई देखाउँछु। त्यही कुरा देखाउनको लागि मैले हजुरहरूलाई यो भिडियो बनाएको पनि हो होइन। म जाँदैछु, एकछिन हेर्नु है, एकदम नौलो छ कि सायद यो कसैले पनि थाहा छैन होला कि, यो कसैले पनि देख्नु भएको छैन होला के। तपाईँलाई थाहा छ भने अहिले हेरिसकेपछि मलाई कमेन्ट गरिदिनु होला है साथीहरू। अब चाहिँ हामी ठ्याक्कै यो गेटबाट भित्र छिरेर यता राइट साइडबाट मोड्यो भने त्यो ठ्याक्कै त्यो ठाउँ आउँछ होइन। अनि अब चाहिँ हामी यहाँबाट यतातिर मोडिन्छ होइन।
यता भित्र जाने माछा मुछ्ने ठाउँ
यहाँबाट भित्र गइसकेपछि उता भित्र छिरिसकेपछि होइन, यहाँ फेरि यस्तो लिफ्ट बाई चढेर कि लिफ्टबाट माथि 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 जाने सिस्टम पनि रहेछ।
खोल्नु त म यहाँ रेकर्ड गरेको।
अहिले चाहिँ हामी खास ट्रेन चढ्न चाहिँ आएको होइन होइन। यसै यो ट्रेन स्टेसनमा होइन धेरै नेपाली मार्केटहरू पनि भएको हुनाले होइन, मोबाइल बिग्रियो भने मोबाइल किन्नु पर्यो भने होइन, सस्तो सस्तोमा सामान खरिद गर्नु पर्यो भने हामी जस्तै स्याङ्जाको बैरघारी, वालिङ, पोखरा जान्छौँ नि सामान किन्नलाई, यो पनि त्यस्तै हो कि मेन ठाउँ होइन। यहाँ गयो भने अलि सस्तो पाइन्छ भन्ने धारणा पनि छ, त्यसैले हामी यहाँ आएको होइन। हल्का मोबाइल पनि बिग्रिएको हुनाले होइन, अहिले तपाईँहरूलाई त्यो सिन देखाउनको लागि अलि समय लाग्ने भयो है, फेरि देखाउँदै गरौँला है। Thank you for watching.